यहाँ सबैलाई नमस्कार। हस्, यहाँ सबैलाई नमस्कार र बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म भित्र आइदिन विनम्र अनुरोध गर्दछौँ। र आज हामी सुभाष स्मृति प्रतिष्ठानको 18औं वार्षिक दिवसको अवसरमा जमघट भइरहेका छौँ र सम्पूर्ण महानुभावहरूलाई म भित्र हलमा आइदिनु हुन पनि अनुरोध गर्दछु। सुभाष स्मृति प्रतिष्ठानको 18औं वार्षिक दिवसको अवसरमा सम्मान समर्पण पुस्तक सार्वजनिकरण तथा छात्रवृत्ति वितरण कार्यक्रम रहेको छ र म अब कार्यक्रम अगाडि बढाउने अनुमति पनि चाहन्छु। र यस कार्यक्रम सञ्चालक म पुण्यवती घलेको तर्फबाट यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु र सम्पूर्णमा म नमन टक्राउँदै कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। र यसै गरी अब हामी आसन ग्रहणको कार्यक्रमतर्फ लाग्दैछौँ र यस सुभाष स्मृति प्रतिष्ठानका अध्यक्ष श्री चन्द्रबहादुर खड्काज्यूलाई यस सभाको सभापतित्व आसन ग्रहण दिनुहुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन भ्रष्टाचार विरोधी अभियन्ता श्री भरत जङ्गमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी समीक्षक तथा कवि पदम दाहालज्यूलाई पनि म आसन ग्रहणलाई विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथि पूर्व प्रशासक तथा कवि हरिकृष्ण खतिवडाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो आसन ग्रहणको क्रम जारी रहनेछ। अहिले हामी सम्मानित व्यक्तित्वहरूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। सम्मानित व्यक्तित्व हुनुहुन्छ चिकित्सक डाक्टर राजु ढकाल, उहाँलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ चिकित्सक डाक्टर अनन्त अधिकारी र उहाँ विशेष कारणवश उपस्थित हुन नसक्ने जानकारी हामीलाई प्राप्त भइसकेको छ। त्यसै गरी सम्मानित व्यक्तित्व चिकित्सक डाक्टर मनोज हुमागाई पनि उहाँको विशेष कारणवश उपस्थित हुन नसक्ने जानकारी प्राप्त भइसकेको छ। यसै गरी हुनुहुन्छ सम्मानित व्यक्तित्व चिकित्सक डाक्टर भास्कर हुमागाई, भास्कर हुमागाईज्यूलाई पनि म ड्यासमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ स्वास्थ्यकर्मी गङ्गा हुमागाई, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ स्वास्थ्यकर्मी अप्सरा लामिछाने, अप्सरा लामिछानेज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुन सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई साथै Lakshmi Humagain, doctor Indu KC, Ramprasad Adhikari, Mathyeshwar Sapkota sir, Madhav Acharya sir, Ramhari KC sir, Purnabahadur Karki sir सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी अब हाम्रो ड्यासमा आसीन महानुभावहरूलाई माला समर्पण गरिदिनु हुन म साधुराम गिरी सरलाई पनि अनुरोध गर्दछु। र यसपछि हाम्रो माल्यार्पण कार्यक्रम पनि हुन्छ। अनुरोध गर्दछु उहाँले ब्याजमा आसीन महानुभावहरूलाई ब्याज वितरण गरिदिनुहुनेछ। ठिक छ, अब ब्याज वितरणमा सङ्गीता केसी र निर्मला ढकाल।
हामी यहाँ 5 भयौँ, यहाँ 3 मात्रै छ। के भयो, के कसो भयो?
ब्याज वितरणको कार्यक्रम जारी छ र ब्याज वितरणमा सहयोग पुर्याउनु हुने सङ्गीता केसी र निर्मला ढकालज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरेर माला अर्पण गरिदिन सहयोग गरिदिनु हुने हाम्रो साधुरानी सरलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम सञ्चालन सुचारू भइरहेको छ र यहाँलाई जानकारी गराउँछु। हाम्रो पानसमा दीप प्रज्वलित हुँदैछ र हामी कार्यक्रमको शुभारम्भ गर्दैछौँ। यसको लागि म प्रमुख अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। र यसमा चाहिँ नि मङ्गल धुन बजाएर सहयोग गरिदिँदै हुनुहुन्छ हरिबन्धु सिंह सरले र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र हामी मङ्गलमय कार्यमा लागेका छौँ र मङ्गल ध्वनि बज्दैछ।
हजुर अलिकति क्लोज हुनु न। तपाईँ पनि उहाँ पनि। तल तल।
अब प्रमुख अतिथिज्यूबाट पनि हाम्रो सुभाषको माला फोटोमा माल्यार्पण गर्ने कार्यक्रम छ र सबैजनालाई म ब्याजमा आसीन महानुभावहरूलाई माला समर्पण गरिदिनु पनि म अनुरोध गर्दछु। खड्काको तस्बिरमा माल्यार्पण छ। खड्काको तस्बिरमा माल्यार्पण अर्पण हुँदैछ। यहाँहरूलाई पनि अनुरोध गर्दछु। हजुर, सुभाष खड्काको तस्बिरमा माल्यार्पण अर्पण हुँदैछ। हस्, यहाँलाई विशेष धन्यवाद। सुभाष खड्काको तस्बिरमा माल्यार्पण कार्य गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र अब हामी सुभाष जस्ता सुभाष लगायत जो देशका लागि सपुत बनेका छन्, जसले देशको लागि आफ्नो दिलो ज्यान समर्पण गरेका छन्, ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरी हामी उहाँहरूको सम्झना गर्छौँ र उहाँहरूको आत्माको शान्तिको कामना पनि गर्दछौँ। सम्पूर्णलाई हस्, अब समय सुरु हुन्छ। केशव थापा सरलाई अनुरोध गर्छु र उहाँको स्वागत मन्तव्य साथसाथै वार्षिक कार्यक्रमको प्रतिवेदन पनि प्रस्तुत गरिदिनु म हार्दिक अनुरोध गर्दछु केशव थापा सरलाई।
सुभाष स्मृति प्रतिष्ठानको 18औं वार्षिक दिवसको अवसरमा आयोजित कार्यक्रमका आदरणीय सभापति एवं सुभाष स्मृति प्रतिष्ठानका विगत 78 वर्षदेखि नै संस्थापक अध्यक्ष रहनुभएका समादरणीय श्री चन्द्रबहादुर खड्काज्यू, विभिन्न क्षेत्रका विशिष्ट आमन्त्रित व्यक्तित्वहरू र आज कोरोना कहरका कारण आफ्नो स्वास्थ्यको तुच्छको वास्ता नगरिकन सर्वसाधारणको स्वास्थ्यको लागि खट्नुभएका र हामी काभ्रेलीहरूका विशेष गौरव र देशका सबै नागरिकहरूका चाहिँ एउटा आदरणीय व्यक्तित्व बन्न सफल हुनुभएका र अरू बेला सम्मानित र इज्जतिलो पेसा भए पनि यो कोभिड-19को अवस्थामा अत्यन्त धेरै सङ्कटपूर्ण, दबावपूर्ण जागिर रहेको जुन चिकित्सक पेसा थियो त्यसमा संलग्न रहेर अत्यन्त ठुलो जोखिम मोलेर पनि आफू सफल हुनुभएका र आफ्नो क्षेत्रमा नाम कमाउन सफल हुनुभएका र सुभाष प्रतिष्ठानको बैठकमा यहाँहरूले पुर्याउनु भएको योगदानको कारणले यहाँहरू सम्मानयोग्य हुनुहुन्छ भनेर सम्मानको लागि हुनुभएका आज सम्मानित हुनुहुने अत्यन्त समादरणीय व्यक्तित्वहरू, भरत सर जस्ता पनि यो देशमा हुनुहुन्छ जसले यो देश सुशासनयुक्त होस्, भ्रष्टाचार मुक्त होस्, सबै देशवासीहरूले नेपाल आमाप्रति न्याय गर्न सकुन् र आफू जन्मेको हुर्केको धरतीप्रति न्याय गरून् र कोही कसैले पनि आफ्नो देशलाई अलिकति पनि नचिमटोस्, कहीँ नदुखोस् र आफ्नो स्वच्छ आम्दानीले जीवन निर्वाह गर्ने नागरिकहरूको सृजना हुन सकुन् भन्ने सर सधैँ अपेक्षा राखिराख्नुहुन्छ। तर दिनदिनै देशमा भ्रष्टाचार उल्टो बढिरहेको जस्तो मानव देशका राजनेताहरू नेताहरूले चाहिँ हामी भ्रष्टाचार नगरिकन छोड्दैनौँ भनेर कसम खाइरहेको र भ्रष्टाचार विरोधी अभियन्ताहरूले चाहिँ सायद भगवान्ले पनि नसुनेको कि अथवा हाम्रो प्रतिज्ञा भनौँ, हाम्रो कमिटमेन्ट कम भएको, भ्रष्टाचार चाहिँ दिनदिनै बढ्दै गएको र भ्रष्टाचार विरोधी अभियन्ताहरूले चाहिँ जतिसुकै आवाज गर्दा पनि उहाँहरूको स्वर चाहिँ मलिन हुँदै गएको विषम अवस्थामा पनि आफू यो उमेरमा हुँदाखेरि पनि भ्रष्टाचार विरोधी अभियानमा सशक्त हुनुभएको र हामी लाई समेत त्यसको लाग्न प्रेरित गर्नुभएका आजका कार्यक्रमका प्रमुख अतिथि भरत सरप्रति पनि म हार्दिक नमन गर्दछु र आजको यस कार्यक्रमका अत्यन्त धेरै शोभावान भनेका तपाईँ उपस्थित आदरणीय महानुभावहरू हुनुहुन्छ र तपाईँहरूको उपस्थिति र तपाईँहरूको एउटा सहभागिता र सान्निध्यताले गर्दा नै यो कार्यक्रम आजको यस रूपमा सम्पन्न हुन सकेको हो। त्यस कारणले म सुभाष स्मृति प्रतिष्ठानको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सुभाष स्मृति प्रतिष्ठान तपाईँहरू सबैलाई थाहा छ, इतिहासको एउटा कालखण्डले गठन गर्न बाध्य हुनु परेको थियो। देशमा सशस्त्र आन्दोलन उम्मिएको थियो। देश सशस्त्र आन्दोलनमा उम्मिँदाखेरि देशमा 17,000 भन्दा बढी नेपाली युवा र युवतीहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो। हामी त्यो तथ्याङ्कहरू अहिले पनि पढ्दै सुन्दै आएका छौँ। त्यही 17,000 युवकहरूमध्ये एउटा राष्ट्र सेवाको लागि अत्यन्त धेरै सङ्घर्ष गरेर त्यो बेटरमा पनि the best हुनुपर्ने आर्मीको त्यस्तो सेलेक्सनमा परेर एउटा आफ्नो ड्युटीमा खटिरहेको सेनानी सुभाष खड्काले आफ्नो जीवन आहुति दिनु पर्यो र त्यसरी 17,000 मान्छेहरू मरे। मैले यो प्रसङ्ग किन झिकेको भने राजनैतिक दलहरूले उक्साएर 17,000 भन्दा बढी मानिसहरूको उहाँका कैयन कार्यकर्ताहरू, कैयनका हुन छोराछोरीहरूलाई चाहिँ बा आमालाई टुक्रा बनाएर एक्लो बनाएर उहाँहरूले चाहिँ छोराछोरीलाई गर्नुभयो। तर उहाँहरूले त्यो आफ्ना शहीदहरूको नाममा, आफ्ना कार्यकर्ताहरूको नाममा कहिले कहिले झिनो मसिनो स्वरमा कतै कतै सानो कार्यक्रम त गर्नुहुन्छ क्यारे उहाँहरूले, तर त्यस्तो धेरै देखेको छैन। त्यसै गरी सुभाष भन्दा पनि उच्च घरानाका ठुल्ठुला पदमा आसीन हुनुभएका, आर्मीमा रहेका, सशस्त्र प्रहरीमा रहेका अथवा चाहिँ जनपद प्रहरीमा रहनुभएका, सरकारी उच्च निकायमा रहनुभएका थुप्रै हुने खाने र सम्पन्न मान्छेले पनि त्यसमा शहादत प्राप्त गर्नुभयो। उहाँहरूलाई एक दुई वर्ष त उहाँहरूको चर्चा चल्यो अथवा सामान्य पत्रिकाहरू गए र उहाँहरू पनि हराएर जानुभयो। तर त्यही सुभाष जसले बिहा पनि गरेका थिएनन्, 30 वर्षभन्दा कम उमेरको थियो, उनले सङ्खुवा सभामा आफ्नो जीवन आहुति दिए र ती सुयोग्य छोराका सुयोग्य पिता भएको कारणले गर्दा आज हिजै त्यही बेलामा चाहिँ आजभन्दा 18 वर्ष अगाडि सुभाष स्मृति प्रतिष्ठान बन्यो र सुभाष स्मृति प्रतिष्ठानले सुभाषका आकाङ्क्षाहरू, सुभाषका रहरहरू, सुभाषका भावनाहरू, सुभाषले मनमा राखेका केही गर्नुपर्छ भन्ने चिजी विचारलाई बोकेर आजको यस दिनसम्म आइसक्यो। र 18औं वार्षिक उत्सव मनाइरहँदाखेरि म सुरुदेखि नै यसमा संलग्न रहेको एउटा सक्रिय कार्यकर्ताको हैसियतले मलाई थाहा छ, मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म चाहिँ का प्रतिभाहरू, चाहे त्यो साहित्यमा लाग्नुभएका होस्, चाहे त्यो शिक्षा क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरू हुनुहोस्, अथवा कुनै प्रशासनिक क्षेत्रमा लाग्नुभएको होस्, अथवा भरत सरहरू जस्तो सुशासन अथवा भ्रष्टाचार उसमा लाग्नुभएको होस्, सुरेन्द्र केसीहरू जस्ता इतिहास अथवा एउटा सामाजिक अभियन्तामा लागेका मानिसहरू हुन्, डाक्टर विश्वम्बर प्याकुरेल जस्ता अर्थशास्त्रमा लागेका मान्छेहरू नै किन नहुन्, अथवा अन्य किसिमका सामाजिक अभियन्ताहरू, वृद्धाश्रम चलाएर बस्नेका थुप्रै मानिसहरू र मेची महाकाली पढ्ने राम्रा छात्र छात्राहरू जो राष्ट्रका भविष्यका कर्णधारहरू हुन्, उनीहरूलाई पनि हामीले पुरस्कृत गऱ्यौँ, सम्मान गऱ्यौँ र उहाँहरूबाट पनि हामीले आशीर्वाद प्राप्त गरेर यो सुभाष स्मृति प्रतिष्ठानलाई हामीले धन्य धन्य बनाएका छौँ। र मलाई लाग्छ हामीबाट टाढा रहेका, स्वर्गमा कतै बसिरहेका सुभाषको आत्मा पनि आजको दिनमा र आजका विगतमा यसै गरी यस्तै शुभ दिनमा गरेका कार्यक्रमले उनको आत्मा पनि शान्ति प्राप्त गरेको हुनुपर्दछ। र म यस कार्यक्रममा तपाईँहरू सबैजनाको भविष्यबाट सुभाषको आत्माले शान्ति प्राप्त गरोस् भन्दै यहाँहरूलाई फेरि पनि कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि लगायत सम्मानित व्यक्तित्वहरू तपाईँहरूमा पुनः म सुभाष स्मृति प्रतिष्ठान र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु र यहाँको उत्तरोत्तर प्रगति होस्, भलो होस्, सबैजनाको राम्रो होस् भन्ने कामना गर्छु। अब म कार्यक्रम सञ्चालिकाले मलाई जिम्मा दिनुभयो जस्तै गरी यो कार्यक्रमको एउटा महत्त्वपूर्ण पाटो पनि हो र यो पाटोमा म यो सुभाष स्मृति प्रतिष्ठानको 18औं वार्षिक साधारण सभामा प्रस्तुत गर्नुपर्ने वार्षिक प्रतिवेदन चाहिँ यहाँहरूको समक्ष म वाचन गरेर सुनाउँछु। यो प्रतिवेदन हाम्रो सुभाष स्मृति प्रतिष्ठानका महासचिव श्री राजन थापाले तयार गर्नुभएको थियो। उहाँ एउटा विशेष कारणवश यहाँ उपस्थित हुन सक्नु भएन, त्यसैले म उहाँको बिहाफमा उहाँको तर्फबाट यो चाहिँ वार्षिक प्रतिवेदन यहाँ समक्ष प्रस्तुत गर्दछु। आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू एवं प्रतिष्ठानका आदरणीय सदस्य महानुभावहरू, आज सुभाष स्मृति प्रतिष्ठानको 18औं वार्षिक साधारण सभा मनाउन यहाँ उपस्थित भएका छौँ। यस अवसरमा प्रतिष्ठानद्वारा 2077-78 भए गरेका कार्यहरूको छोटकरीमा प्रस्तुत गर्न गइरहेको छु। सुरुका दिनमा प्रतिष्ठानले एक आर्थिक वर्षभित्र 3-4 वटा कार्यक्रमहरू सञ्चालन गर्दै आएको हो। समय र परिस्थितिलाई निहालेर केही वर्ष यता धेरै कार्यक्रमहरूलाई एकैसाथ वार्षिक कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। गत वर्ष कोभिड-19 धेरै गाँजेको थियो, तरै पनि स्वास्थ्य सुरक्षाको पूर्ण मापदण्डको पालना गरी 2077 चैत्र 13 गतेका दिन 17औं वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न गर्न सफल भएका थियौँ। सभाको प्रमुख आतिथ्य भ्रष्टाचार विरोधी अभियन्ता, धर्म संस्कृतिका संरक्षक एवं ग्रन्थकार भरतराज झङ्गानज्यूले गर्नुभएको थियो, जो आज पनि सभापति प्रमुख आतिथ्य गरिरहनु भएको छ। सम्मान गर्ने क्रममा राजनीतिक क्षेत्रमा लागेका तर आदर्श एवं असल चरित्र भएका मध्येका एक पूर्व मन्त्री एवं लेखक दीनबन्धु अर्याललाई छनौट गरेका थियौँ। समाजसेवी सीता पोखरेल, साहित्यकार डाक्टर बेन्जु शर्मा, आरडी प्रभा चटोत, भाषासेवी तथा कुशल पुस्तक तथा ग्रन्थ सम्पादक एवं शब्दयात्रा प्रकाशनका अध्यक्ष श्री हरिमञ्जुश्रीलाई राष्ट्रिय स्वाभिमान जागरण सम्मान पत्रसहित सम्मान गरिएको थियो। त्यसैगरी सुभाष स्मृति सेवा सम्मान काभ्रे बेथानचोक गाउँपालिकाका अध्यक्ष श्री प्रेमबहादुर तिमिल्सना, पनौती नगरपालिका 8का समाजसेवी भीमबहादुर थापा र भरत गिरीलाई प्रदान गरिएको थियो। सोही अवसरमा धर्म संस्कृतिका अग्रज एवं मानव सेवामा समर्पित श्री सञ्जय साई बाबाद्वारा सञ्चालित सञ्जय साई अर्गनाइजेसनलाई सम्मान प्रदान गरिएको थियो। माध्यमिक स्तरका केही विद्यार्थीहरूलाई प्रतिष्ठानले न्यूनतम भए पनि सहयोग गर्दै आइरहेको छ। सोही अनुरूप गत वर्ष कर्णाली प्रदेश मुगु जिल्लाका दुई विद्यालयका 4 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको थियो। मुगु जिल्ला सेरु मावि र कवा माविका विद्यार्थीहरूलाई मुगु जिल्ला शिक्षा समन्वय इकाइको तर्फबाट छनौट गरी पठाइएको थियो। प्रतिष्ठानको 17औं वार्षिक साधारण सभाका प्रमुख अतिथि भरत जङ्गमद्वारा प्रतिष्ठानका अध्यक्ष श्री चन्द्रबहादुर खड्काद्वारा लिखित बटुल बाटल नामक लेख सङ्ग्रहको सार्वजनिकीकरण पनि गरिएको थियो। पनौती नगरपालिका र वडा नम्बर 8 स्थित सुभाष स्मृति प्रतिष्ठानको भवनलाई व्यवस्थित गर्दै लैजानको लागि स्थानीय स्तरमा भवन व्यवस्था समितिको गठन गरिएको छ। सो समिति र प्रतिष्ठानका पदाधिकारीसहितको एक समूहले गत फागुन 5 गतेका दिन पनौती नगरपालिकाका मेयरलाई भेटी भवनको उचित व्यवस्थापनको लागि सहयोग प्रदान गर्नुहुन र सो भवनलाई स्थानीय बासिन्दाको हरेक सामाजिक कार्यमा प्रयोगमा आउने गरी यथोचित व्यवस्था मिलाइदिनु हुन पनि आग्रह गर्दै एक निवेदन पेश गरिएको बेहोरा अनुरोध छ।
अनुकूल समयमा नगरपालिकाको तर्फबाट के गर्न सकिन्छ र सो गरिदिने वचन पनि मेयर साहबबाट प्राप्त भएको छ। प्रतिष्ठानद्वारा स्वास्थ्योपचारमा आर्थिक समस्यामा परेकाहरूलाई न्यूनतम सहयोग पुर्याउँदै आएको छ। गाउँ बस्तीका लागि विशेष कार्यक्रममा प्रयोगमा आउने गरी प्रतिष्ठानद्वारा 10वटा मन्डी र 20वटा प्लास्टिकका मेचहरू प्रदान गरिएको छ। सम्मानित व्यक्तित्वहरूलाई माला, दोसल्ला, सम्मान पत्र र मायाको चिन्ह प्रदान गरिएको थियो। प्रमुख अतिथि सम्मानित व्यक्तित्वद्वारा आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। उहाँहरूले प्रतिष्ठानको वर्षौँ वर्षसम्म गर्दै आएका सेवामूलक अनि सम्मानका कार्यक्रमहरू प्रशंसनीय रहेको धारणा राख्नुभएको थियो। सीमित आर्थिक अवस्थाको बावजुद उल्लेखनीय कार्य गर्दै आउन सकेकोमा प्रतिष्ठानका सम्पूर्ण सहभागी र सदस्यहरूलाई धन्यवाद प्रदान भएको थियो। गत वर्ष कोभिड-19 को गति तीव्र थियो, त्यसैले गत वर्ष सम्पन्न 17औं वार्षिक साधारण सभालाई छुट्याइएको थियो। प्रतिष्ठानको चालु कार्य समितिको पदावधि गत वर्ष समाप्त हुनुपर्ने भए तापनि 17औं वार्षिक साधारण सभाले एक वर्षका लागि म्याद थप गरेको थियो। तसर्थ आजको यस साधारण सभाले कार्य समितिको चयन गर्नुपर्ने पनि भएको छ। सो कार्य यस सभाको दोस्रो सत्रमा गर्ने निर्णय गरिएको छ। प्रतिष्ठानको कार्य समितिले समान उद्देश्य भएका अन्य संस्थासित सम्पर्क र समन्वय गर्ने गरी एक अन्तर संस्था समन्वय समिति गठन गर्ने निर्णय गरेको छ। हस, वार्षिक प्रतिवेदन यही समाप्त भएको यहाँलाई घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद केशव सरलाई। उहाँले संस्थाको प्रतिवेदन प्रस्तुत गरेर जानुभएको छ र संस्थाको बारेमा हामीलाई सम्पूर्ण जानकारी पनि भएको छ। र यसै गरी आसन ग्रहणको क्रम जारी छ र पूर्व काभ्रे सेवा समाजका अध्यक्ष श्री केशव थापाज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसै गरी गृह मन्त्रालयको उपसचिव लक्ष्मी होमा गाईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। लक्ष्मी होमालाई हजुर, लक्ष्मी होमाज्यू आसन ग्रहण गर्नको लागि मञ्चमा आइदिनु हुन पनि अनुरोध गर्दछु म। यसै गरी उहाँलाई माला र ब्याजको व्यवस्था गरिदिन पनि म सङ्गीता केसी र निर्मला ढकाललाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी यहाँ समक्ष म एउटा जानकारी गराउन चाहन्छु र जो सुभाष प्रतिष्ठानबाट चाहिँ कार्यक्रमहरू भइरहेका छन् र बनेपामा बौद्ध।
धन्यवाद उद्घोषकज्यू। सुभाष स्मृति प्रतिष्ठानको 18औं वार्षिक साधारण सभा तथा 20औं सुभाष स्मृति दिवसको अवसरमा प्रस्तुत आर्थिक प्रतिवेदन। कार्यक्रम स्वरूप अनुरूप आर्थिक कारोबार आकार बढ्ने हुँदा लेखा परीक्षण कार्य सरल र जटिल हुने गर्दो रहेछ। हाम्रो प्रतिष्ठानको कार्यक्रमहरू सीमित छन्। वार्षिक लागतको अङ्क पनि त्यति ठुलो छैन, आय पनि उत्साहजनक छैन। हाम्रो संस्थाले हालसम्म स्वदेशी तथा कुनै पनि विदेशी संस्था सरकारको तर्फबाट कुनै पनि किसिमको सहयोग अनुदान प्राप्त गरेको छैन। सुभाष स्मृति प्रतिष्ठानको अक्षय कोषको ब्याज, सदस्यता शुल्क, संस्थापक परिवारको तर्फबाट प्राप्त सहयोगबाट मात्र यसका कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। विडम्बना के छ भने विदेशी सहायताबाट अन्धुन्न रकम खर्ची आउने संस्था र नाफारहित तर एक व्यक्ति वा परिवारको सहयोगबाट सञ्चालन भई आएका संस्थालाई एकै किताबमा राखिने चलन यहाँ छ। कर चुक्ता भइसकेपछि नाफारहित संस्थाको 5 वर्षसम्मको नवीकरण दस्तुर एकैपटक लिएर नवीकरण गरिदिने व्यवस्था भएमा संस्था र कार्यालयको काम कारबाहीमा सरलता आउने थियो। यसमा पनि नाफारहित सेवामूलक व्यक्ति विशेषबाट सञ्चालित संस्थाका लागि दस्तुर मिना गरिदिँदा सेवामूलक संस्थालाई सहयोग पुग्ने थियो। जे होस्, संस्था दर्ता भएपछि सुभाष स्मृति प्रतिष्ठानको तर्फबाट निरन्तर नवीकरण गर्दै आइरहेको छ। आर्थिक वर्ष 77-78 का लागि तर्जुमा भएको वार्षिक बजेट तथा कार्यक्रम अनुरूप तोकिएका कार्यक्रमहरू सम्पन्न भई आएका छन्। सो लेखा परीक्षण भइसकेको छ। यस्तै गरी अब 78-79 का लागि प्रतिष्ठान कार्य समितिको मिति 78 9 16 ले तय गरेको वार्षिक बजेट तथा संलग्न रहेको छ। आदरणीय महानुभावहरू, आब 77-78 का लागि तर्जुमा भएको बजेट तथा कार्यक्रमको लेखा परीक्षण र प्रस्तुत प्रतिवेदनमा कुनै कैफियत नरहेको र आय व्ययको आम्दानी पनि खर्च बास लात स्थिति संलग्न पानामा उल्लेख भएअनुसार रहेको जानकारी गराउँछु। तफसिल बमोजिमका विषयहरू यस सभामा सदस्यहरू प्रतिष्ठानका सभासदबाट अनुमोदन तथा समर्थन प्राप्त गर्नुपर्ने भएकोले यहाँबाट अनुमोदन समर्थन प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। 1 नम्बर लेखा परीक्षण विश्वनाथ सुवेदीद्वारा प्रस्तुत विवरण समर्थन। 2 नम्बर आब 78-79 का लागि प्रस्तुत आय व्यय आङ्कलन समर्थन। 3 नम्बर आब 78-79 को लागि लेखा परीक्षणको लागि समक्ष लेखा परीक्षक विश्वनाथ सुवेदीलाई चयन गर्ने बारे समर्थन। 4 नम्बर माथि उल्लेखित विषयहरू सम्बन्धमा यहाँहरूको सहमति भएमा तालीद्वारा समर्थन पाउनका लागि विनम्र आग्रह गर्दछु। 5 नम्बर यस साधारण सभामा गरिएको निर्णय पुस्तिका कार्य समितिको तोकेको 2 सदस्य महानुभावहरूले सही गर्नुहुनेछ। आब 78-79 का लागि अनुमानित बजेट तथा कार्यक्रम यस प्रकार छ। अब 1 नम्बरमा महसुल, पहिला व्ययमा चाहिँ महसुलमा 5,000, सेवामा 5,000, भाडामा 60,000, बैठक गोष्ठीमा 60,000, छपाईमा 35,000, पुस्तकालय सहयोगमा 30,000, सामाजिक सेवामा 45,000, प्रचार प्रसारमा 20,000, आर्थिक सहायता चन्दा पुरस्कारमा 40,000, लेखा परीक्षण शुल्कमा 4,000, भैपरीमा 15,000, जम्मा 3,19,000। व्ययतर्फ आयतर्फ अब अक्षय कोषबाट ब्याज 60,000, सदस्यता शुल्कबाट 30,000, अन्यबाट आए 30,000, संस्थापक परिवारबाट रु सहयोग 1,79,000 गरी 3,19,000 र अन्य चाहिँ काजहरू हजुर समक्ष नै पेश गरेको छु। धन्यवाद।
हस्, धन्यवाद हाम्रो प्रदीप खड्का सरलाई र उहाँले आर्थिक प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। र अब हामी आजको जुन पुस्तक सार्वजनिक कार्यक्रमतर्फ लाग्दैछौँ र हार जितको जिन्दगी नामक पुस्तकको सार्वजनिकरण गरिदिनु हुन म आजका प्रमुखज्यू, सभापतिज्यू हरिमञ्जुश्री र हरिकृष्ण खतिवडा र पदम दाहालज्यूलाई विनम्र अनुरोध गर्दछु र उहाँहरूको संयुक्त उपस्थितिमा चाहिँ हाम्रो हार जितको जिन्दगी पुस्तकको सार्वजनिकरण हुँदैछ, यहाँहरूलाई जानकारी गराएँ र हामी हार जितको जिन्दगी पुस्तकको सार्वजनिकरण गर्दैछौँ।